ल ल, सबै हामी नेपाली काङ्ग्रेसको। ल ल
राम्रो र सक्षम अब्बल नेतालाई जिताएर हामी नेपाली काङ्ग्रेस दाङ जिल्ला बलियो गराउने हाम्रो अभियानमा हामी लागेका छौँ।
ल, धन्यवाद।
र आज भोटमा हामी हिँडेका छौँ।
ल, तपाईँ भन्नुहोस्, तपाईँ के को लागि आउनुभएको छ?
म पनि जिल्लाको आएर चुनाव छ, भोट दिनको लागि आएको छु।
ए, ल धन्यवाद। कस्तो व्यक्तिलाई भोट दिने अवस्था मान्नु सोच गर्नुभएको छ?
जनप्रिय, लोकप्रिय, जनतामा काम गर्ने, सबै समाजसेवी हुने त्यस्तैलाई भोट दिने हो हामीले, राम्रो मान्छेलाई।
ल धन्यवाद, ल धन्यवाद। ल,
गोपाल जिताउ अभियानलाई सम्पूर्ण टिमलाई जिताउन पर्यो।
नेपाली काङ्ग्रेस दाङ जिल्लाको १४औं माधिवशन अन्तर्गत चुनावमा हुँदै गरेका झलक तथा जानकारीमूलक भिडियोहरू पोस्ट गर्दैछु। पुरा भिडियो हेरेर साथ दिनुहोला।
दाङ जिल्लाको माधिवेशन 14औं माधिवेशन, नेपाली काङ्ग्रेस 14औं माधिवेशनमा अहिलेसम्मको जम्मा मत कति हो र जम्मा मत कति खसेको छ र कति मत हाम्रो खस्नु पर्ने हो, कति पर्सेन्ट मत खसेको छ जानकारी गराइदिनु होला। म सचिवालयमा जानकारी गर्न चाहन्छु।
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन 2078 अन्तर्गत जिल्ला निर्वाचनको आज जिल्ला पदाधिकारीहरूको निर्वाचन हुन गइरहेको छ।
हजुर,
मतदाता सङ्ख्या 2192 र अहिलेसम्म 1001 मत खसिसकेको छ र अरू बाँकी छ र खस्ने क्रम जारी छ।
खस्ने क्रम जारी नै छ होइन? ल हस्, धन्यवाद। यो 3 को संविधान 3, यो लाइन कुन रहेछ र? कसको लाइन हो? 13 क, क कि ग लाइन? 3 ख, यो 3 खको लाइन हो यो। यो पनि
लाइनमा
सर, यो पनि 3 खको लाइन हो नि?
लाइनमा
प्रतिनिधि सभा 2 ख पनि हुन्छ कि 2 मात्रै हुन्छ?
दुई होइन, त्यो 1 2 3 तिनवटा मात्रै प्रतिनिधि सभा छ नि हाम्रो दाङमा।
हजुर, ए म तपाईँलाई अगाडि राखेर ल भन्नु त, 3वटा मात्रै?
सांसदहरू तिनवटा संविधान सभाको क्षेत्र छ दाङमा।
हजुर हजुर
तीमध्ये हामीले एउटा क्षेत्रमा दुईवटा मतदानको लाइन बनाएका छौँ र यहाँ तीनवटा क्षेत्रमा छवटा लाइनहरू मार्फत हामीले मतदान कार्य अगाडि बढाइरहेका छौँ।
हजुर, ल हस्, धन्यवाद सर जानकारीको लागि। यो 1 नम्बरको लाइन होइन? 1 नम्बरको 1 ख।
ल भोट हाल्न आउनुभएका हाम्रा भोटरहरू स्पेसल हुनुहुन्छ। ल यता फर्किनुहोस् न। यो 3 ख अन्तर्गतको लाइन हो होइन।
दर्शकबिन, म अब शङ्कर डाँगी सभापति शङ्कर डाँगी सचिवालयतिर जाँदैछु। यहाँको हालखबर के कस्तो छ म देखाउँछु। यहाँ सचिवालयका सचिवहरूले सहयोग गर्दै हुनुहुन्छ।
के पाइन्न, यति खारिन्छ नि। खाप्जो पनि देखाउनु पऱ्यो कि।
डालिनु त हेर्नु न।
हामी चाहिँ फेरि युट्युबमा भोलि हामी सबै हामी है शङ्कर डाँगीको, हामी चाहिँ शङ्कर डाँगीको समर्थक होइन।
चुनावमा व्यस्त छौँ हामी, शङ्कर डाङ्गीको प्यानलमा है।
हामी चाहिँ म चाहिँ हामी एकदम टिक लाउनेमा चाहिँ ऊ छौँ, लागिरहेको छौँ। हामी चाहिँ गर्ने, हामीले गर्ने हो।
शङ्कर डाङ्गीको पनि देखाइदिउँ।
हो त्यो ठिक छ क्या।
हाम्रो खिचौँ दाजु।
ल आइहाल्नुहोस्।
खसारे दुर्वाचार्य क्रम सङ्ख्या 5। खसारे खसारे दुर्वाचार्य, खसारे दुर्वाचार्य, खसारे दुर्वाचार्य। बाटो बाटो बाटो।
ल।
ल तपाईँहरू के को लागि आउनुभयो? ल भन्नुहोस्, भन्नुहोस्, चिचाइहाल्नुहोस्। हामी भोट हाल्न लागि आयौँ भन्नु परेन, मतदान गर्न।
राम्रो र सक्षम अब्बल नेतालाई जिताएर हामी नेपाली काङ्ग्रेस दाङ जिल्ला बलियो गराउने हाम्रो अभियानमा हामी लागेका छौँ।
ल धन्यवाद।
र आज भोटमा हामी हिँडेका छौँ।
ल भन्नुहोस्, ल के को लागि आउनुभयो तपाईँ यहाँ?
आज चुनाव, जिल्लाको चुनाव छ।
ल तपाईँ भन्नुहोस्, तपाईँ के को लागि आउनुभएको छ?
म पनि जिल्लाको आएर चुनाव छ, भोट दिनको लागि आएको छु।
ल धन्यवाद। कस्तो व्यक्तिलाई भोट दिने अवस्था मान्नु सोच गर्नुभएको छ?
जनप्रिय, लोकप्रिय, जनतामा काम गर्ने, सबै समाजसेवी हुने, त्यस्तैलाई भोट दिने हो हामीले, राम्रो मान्छेलाई।
ल
शङ्कर डाङ्गी टोल हामी यो कमल किशोर घिमिरेज्यू
भन्नु
भन्नुहोस् न शङ्कर डाङ्गीको बारेमा।
यहाँको घर चाहिँ काठमाडौँ।
सबले विजय गरौँ होइन, हामी सबै नेपाली काङ्ग्रेस हो होइन।
पेप्सी कोला जिन्दाबाद।
तपाईँले कसलाई भन्न चाहनुहुन्छ?
कसले भन्नुहुन्छ?
मलाई त शङ्कर दाई नै विजय भएर जुन राम्रोको लागि होइन, हाम्रोको लागि भोट दिनु पर्यो होइन।
चिन्जान
दाईसँग किन नहोस्?
छैन त,
कार्डै छैन। कार्ड लगाउनुहोस् न।
सर यहाँ यो विज्ञापनको लागि तपाईँ प्रचारको लागि हिँड्नु भएको छ, तपाईँ के को लागि कस्तो नेता चुन्ने भनेर तपाईँले सोच गर्नुभएको छ?
सबभन्दा कट्टा खोलाको बाटो कहिले बनाउनु भएको भाउजू? देख्नु भएको छैन?
राम्रो विकास गरोस् गाउँमा, राम्रो होस्, राम्रो विकास गरोस्, राम्रो दुखी गरिबलाई हेरुन्।
जस्तो अहिले चुनावमा भोट मागेको नि त्यसरी माग्नु गाउँमा गएर हो कि नै?
अनि फेरि अलि युवा नेताहरूलाई पनि चुन्ने विकास गर्ने।
यहाँ त केमा उठ्नु भएको रहेछ कि?
यो भूपबहादुर डाङ्गी अन्तर्गत सभापति पदको उम्मेदवार भूपबहादुर डाङ्गीको विज्ञापन सचिवालय सचिव। यसो यता हेर्नुलाई त युट्युबको लागि हो। यो कुन सभापति मार्फत तपाईँहरूले सचिवालय गर्नुभएको छ यहाँनिर? अलिक जोरले बोल्नु न, भनिहाल्नु न, बोलिहाल्नु न। ल यो हाम्रो भूपबहादुर डाङ्गी सभापतिको सचिवालय हो यहाँनिर। ल यो भूपबहादुर डाङ्गी सभापति भूपबहादुर डाङ्गीज्यूको समर्थक सचिवालय हो यो। ल केही छ तपाईँको भनेपछि भनिहाल्नुहोस्, गुनासो केही सहयोगहरू
अपेक्षा राख्दछौँ। भूपबहादुर डाङ्गी जिताउ अभियानलाई सम्पूर्ण टिमलाई जिताउनु पर्यो।
तपाईँहरू यहाँ के को लागि आउनु भएको छ?
चुनावको माहौल हेर्न, भोट हाल्न।
कस्तो व्यक्तिलाई जिताउने विचार छ भोट हालेर?
भोट हालेर राम्रो व्यक्तिलाई, जसले राम्रो निर्णय लिन्छ त्यसलाई।
तपाईँले भन्नु न, कसको लागि जिताउने विचार छ? कस्तो व्यक्तिलाई जिताउने विचार छ?
सक्षम, इमान्दार, निर्भीक, राम्रो।
ल धन्यवाद।
लगाउनु न, चुनावी माहौल रहेछ भन्ने थाहा हुन्छ।
ल अझ चारैजनालाई सँगै लाइन लगाइदिएको।
ल ल सबै हामी नेपाली काङ्ग्रेसको। ल दाइ यता हेर्नु न हल्का अपडेटमा। तपाईँ के को लागि आउनुभएको छ यहाँ?
भोट हाल्न।
कस्तो व्यक्तिलाई भोट हाल्ने योजनामा हुनुहुन्छ? सुरु गर्नुहोस्।
जुझारु युवा, काम गर्ने, जनताको काम गर्ने व्यक्तिलाई हाल्ने।
3:09 अपडेट अनुसार क्षेत्र नम्बर 1 खमा कति?
यो हाम्रो क्षेत्र नम्बर 2 क।
ए 2 क, क्षेत्र नम्बर 2 कमा जम्मा 4वटा बाँकी। भोट हाल्ने मान्छेले धेरै फास्ट मान्छे त।
लास्ट निर्णय मत हाल्दैछौँ हामीले।
हो, ल ठिक छ। अनि के
जिल्लाको लागि
पुरा प्याकमा छ यो, फेरि यो चाहिँ
अनि हामी क्रममा छौँ र हामीले दाङ जिल्लालाई
कस्तो खालको नेता छान्ने योजना हुन्छ?
कुशल, इमान्दार, एकदम सङ्गठनमा सशक्त हुने खालको जुझारु यो हामीले सभापतिको चाहना राखेको छौँ र ल्याउँछौँ भने हामी निर्णायक मत गर्दैछौँ।
हजुर,
हाम्रो निर्णयले दाङको भविष्य, दाङको काङ्ग्रेसको भविष्य उज्जवल हुने कुरा हामी ढुक्क छौँ।
धन्यवाद। यो 3:15को अपडेट अनुसार अब यहाँ कति बाँकी छन् भनिदिनुहुन्छ हाम्रो। ल सर, कति बाँकी छ मत अब बाँकी भनिदिनुहोस् त।
20वटा मत बाँकी।
20वटा मत बाँकी है। ल 3:15को अपडेट अनुसार कति मत गयो सर?
1284,
284 गयो। अब बाँकी कति छ?
343 हो। अब कति बाँकी छ?
343मा 200,
283, 83 गयो।
334मा 283 गइसकेको होइन? ल यो 3:15को अपडेट अनुसार 3 कमा मतको म सङ्ख्या हेर्न जाँदैछु। सर, अहिले हाम्रो यो 3:15को समय अनुसार अहिले तपाईँ हाम्रो मत अब कति बाँकी छ? कति गयो, कति बाँकी छ? जोडेर भनिदिइहाल्नुहोस् त। 355मा 322 गयो। 355मा 322 जाँदैछ। यो 3:15को समयअनुसार क्षेत्र नम्बर 3 को खमा अपडेट लिन जाँदैछु म। यहाँबाट अपडेट लिनुपर्छ ल। सर, अहिले कति भएको छ भन्नुहोस् त एकचोटि। कति गयो, कति बाँकी छ?
भुइँ गयो भनेको त अनि भुइँ जानुहोस् न यहाँ।
315 गयो नि। हुनुपर्ने कति थियो अरे हाम्रो?
तपाईँले नङमा लगाउनु भयो कि नै? नङमा
540मा 315 गयो होइन? ल, 540मा 315 गएको जानकारी दिनुभएको छ।
21-26 हो तपाईँको।
भोट हाल्ने लाइनमा हाई गर्नु न।
सब आछौँ हामी, हाम्रो टिम सब आछ।
ल ल, सबले हाई हेलो गरौँ है।
हाई हाई भन्ने।
खै यता पछाडि देखिँदैनौँ कि हामी? ल यता हेरौँ है सबैलाई, सबैको युट्युबमा आउँछ है।
छन्। मेरो साइनो भाइ खै खै ब्याग they भाइ, ब्याग।
ओ दाइ, किन बहिनी फेरि पछाडि?
आज सबैको सल्लाहले म यहीँ बस्ने, तपाईँहरूलाई खबर गर्नलाई।